श्रीकृष्ण जन्माष्टमी पर्व के कसरी मनाइँदैछ भन्ने बारेमा जानकारी गराउन ललितपुरको पाटन स्थित श्रीकृष्ण मन्दिर परिसरबाट सुन्दर शिल्पकार साथै विराटनगर स्थित राधाकृष्ण मन्दिर परिसरबाट संवाददाता महाप्रसाद खतिवडा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुरुवातमा म पाटनतर्फ लाग्न चाहन्छु। पाटन जो कृष्ण मन्दिरका रूपमा देश विदेशमा चर्चित रहेको छ। सुन्दर, आज श्रीकृष्ण जन्माष्टमी पाटनमा कसरी मनाइँदैछ?
विकासजी, पक्कै पनि म यति बेला यो पाटन दरबार क्षेत्र स्थित कृष्ण मन्दिरको प्राङ्गणमै छु। मेरो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ भक्तजनहरू, कृष्ण भक्तहरू। बिहान 3 बजे कृष्ण मन्दिर खोलिएको थियो। त्योभन्दा अगाडिदेखि नै लामबद्ध भएर श्री कृष्णको दर्शन गर्नको लागि लामबद्ध भएर यसरी लाइन बसिरहेका छन्। एकतर्फ महिलाहरू लाइन बसिरहेका छन् भने अर्कोतर्फ पुरुषहरू लाइनमा बसिरहेका छन्। यो कृष्ण मन्दिरमा रहेको कृष्णको दर्शन र पूजा आराधना गर्नका लागि, यसको लागि यो व्यवस्थापन गर्न मङ्गल बजार टोल सुधार समिति, ललितपुर महानगरपालिका र विभिन्न सङ्घ संस्था, स्काउटहरूले स्वयंसेवक पनि गरिरहेका छन् भने यसै गरी सुरक्षाकर्मीहरू पनि बाक्लो उपस्थिति छ। सशस्त्र नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू 500 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात गरिएको छ। आजकै दिन भाद्र कृष्ण अष्टमीको दिन श्री कृष्ण भगवानको जन्म, ज्ञानयोग, भक्तियोग र कर्मयोगका प्रणेता श्री कृष्ण भगवानको जन्म भएको दिनलाई भक्तजनहरूले धुमधामका साथ कृष्ण जन्माष्टमी मनाउने प्रचलन पनि छ। विकासजी, आज राति विशेष गरी श्री कृष्ण भगवान जेलमा जुन कंसले श्री कृष्णका बुवा र आमालाई जेलनेल गरेका थिए अनि आठौँ सन्तानको रूपमा उहाँ जन्मिसकेपछि आजको राति उहाँले जन्म लिइसकेपछि उहाँलाई म सम्पूर्ण सेनाहरू सुतेको अवस्थामा उहाँका बुवाले
हुन्छ सुन्दरजी, म लाग्न चाहन्छु विराटनगरतर्फ, जहाँ हाम्रा संवाददाता महाप्रसाद खतिवडा हुनुहुन्छ।
जसरी उहाँलाई लगेर उहाँका
महाप्रसादजी, हामीले पाटनमा देखायौँ कि दर्शनार्थीहरूको, कृष्ण भक्तहरूको घुइँसो छ पाटनमा। बिहानैदेखि, बिहान 3 बजेदेखि नै लाइनमा बसेर उहाँहरू श्रीकृष्णको दर्शन गर्न आउनुभएको छ। कस्तो छ विराटनगरमा राधाकृष्ण मन्दिरमा तपाईँ हुनुहुन्छ, त्यहाँका दर्शनार्थीहरूले कसरी मनाइरहेका छन् यो भाद्र कृष्ण अष्टमीको दिन, श्रीकृष्ण जन्माष्टमीलाई कसरी मनाइरहेका छन्?
विकासजी, आज बिहान 4 बजेदेखि नै मन्दिर परिसरमा भक्तजनहरूले पूजा अर्चना गरेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र अहिले पनि मानिसहरूले चाहिँ पूजा अर्चना गरिराख्नु भएको छ र यो विशेष गरी यो कृष्ण जन्माष्टमीलाई चाहिँ यो असत्यमाथि सत्यको विजय र एउटा प्रेमको प्रतीकको रूपमा पनि यसलाई चाहिँ मनाउने गरिन्छ र यो मन्दिरका अलावा टोल टोलमा पनि अस्थायी खालका मन्दिरहरू निर्माण गरेर विराटनगर चाहिँ कृष्णमय भएको छ र हर्षोल्लासका साथ यो कृष्ण पर्वलाई, कृष्ण जन्माष्टमीलाई चाहिँ मनाइरहेका छन् र यो दिनभरिसम्म यो पूजा अर्चना चाहिँ कायम रहने हामीलाई जानकारी प्राप्त भएको छ विकासजी। र बिहान 4 बजेदेखि नै यहाँ भक्तजनहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थिति छ र उहाँहरू लामबद्ध भएर पूजा अर्चना गरिराख्नु भएको छ विकासजी।
महाप्रसादजी, मैले पाटनमा पनि देखिरहेको छु र विराटनगरमा पनि देखिरहेको छु कि मानिसहरूका, भक्तजनहरूको हातमा मयूर छ, मुरली बोकेका छन्, आफ्ना छोराछोरीलाई राधा कृष्ण बनाइरहेका छन्। यो जुन उमङ्ग छ यसलाई हामी कसरी हेर्न सक्छौँ?
यसलाई निश्चय पनि एउटा यो जुन पछिल्लो समयमा यो प्रविधिको विकास लगायतले चाहिँ यो हिंसाहरू, त्यसपछि अलिकति भावनात्मक सम्बन्ध चाहिँ अलिक घट्दै गएको अवस्थामा यसले चाहिँ एउटा सत्मार्गमा हिँडाउनको लागि चाहिँ एउटा प्रेरणा पनि प्रदान गर्नेछ र त्यसपछि जुन अहिले चाहिँ एकाङ्कीपन हुने, एकदम व्यक्तित्व आफ्नो व्यक्तिगत भन्दा पनि अरूको विषयमा चाहिँ वास्ता नगर्नेहरूलाई चाहिँ यो माया, प्रेम, यो सद्भाव, शान्ति र यो अहिंसा लगायतका कुराहरूलाई चाहिँ यसले प्रेरणा प्रदान गर्ने चाहिँ भक्तजनहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ र यो एक किसिमले यो अहिंसा, यो र सत्य निष्ठा र यो चाहिँ काम गर्नुपर्छ, यो भाग्यमा भन्दा पनि कर्ममा चाहिँ विश्वास गर्नुपर्छ भन्ने चाहिँ कृष्णको जुन सिद्धान्त थियो, उहाँको महान वाणी थियो। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ कर्म गर्न पनि प्रेरणा प्रदान गर्ने चाहिँ भक्तजनहरूको चाहिँ विश्वास छ। त्यसैले पनि एउटा कर्मको देवता र माया प्रेमको देवता र सत्य असत्यमाथि सत्यको विजय गर्ने र सत्यको निष्ठाको भगवान भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ उच्च स्थानमा राखेर उहाँको पूजा अर्चना आराधना गर्ने गर्छौँ भनेर चाहिँ भक्तजनहरूले भन्नुभएको छ। विकासजी,
पक्कै पनि तपाईँले भने जस्तै महाप्रसादजी, श्रीकृष्ण भगवानको केही वाणीहरू एकदमै चर्चित छन्, मननीय छन्, आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छन्। तपाईँले अघि उल्लेख गरे झैँ कर्म गर फलको आश नगर लगायतदेखि लिएर जब जब यो धरतीमा अधर्म बढ्दै जान्छ तब तब धर्म स्थापनाको लागि म अवतार लिएर आउँछु भन्ने जस्ता उहाँहरूका जुन वाणीहरू छन्, उपदेशहरू छन्, त्यसलाई अहिले पनि भक्तजनहरूले मनन गर्छन्। आजको दिनमा श्रीकृष्णले दिएका जुन उपदेशहरू गीताका रूपमा हामी ग्रहण गर्छौँ, यसलाई भक्तजनहरूले कतिको ग्रहण गरेका छन्? आजको समाजमा यो कतिको सान्दर्भिक छ?
यो अहिलेको सन्दर्भमा पनि यो सान्दर्भिक भएकै कारणले अब कृष्ण जन्माष्टमी प्रतिको चाहिँ अहिले यो जुन धार्मिक आस्था राख्ने अलिकति उमेर ढल्किसकेपछि वृद्ध अवस्थामा पुगेपछि धर्म कर्म गर्ने भन्ने खालको हुन्छ। तर यहाँ हामीले आज बिहानदेखि नै यहाँ अवलोकन गर्दा चाहिँ युवा पुस्ताहरू को पनि उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। यो किन उपस्थिति भएको भनेर जिज्ञासा राख्दा उहाँहरूले चाहिँ यो उहाँको जुन महावाणी, उहाँको जुन सिद्धान्त, कर्मप्रति चाहिँ उ गर्नुपर्ने, प्रेम भावलाई चाहिँ अलिकति विस्तार गर्नुपर्ने, प्रेम भावना हुनुपर्ने जस्ता कुराहरू चाहिँ अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक मात्रै होइन, अझ बढी सान्दर्भिक भएको, किनकि अहिलेको प्रविधिले मान्छेलाई चाहिँ प्रेम र सत्य प्रति चाहिँ अलिकति विमुख गराइरहेको होइन, क्षणिक स्वार्थमा चाहिँ मान्छेहरू चाहिँ लागिरहेको सन्दर्भमा चाहिँ यो अझ बढी सान्दर्भिक भएको चाहिँ भक्तजनहरूले चाहिँ जानकारी दिनुभएको छ। र यो कृष्ण महिमालाई या कृष्णप्रतिको आस्था विश्वासलाई अझ प्रगाढ बनाउनको लागि र उहाँका भनाइहरूलाई चाहिँ जीवनमा प्रयोग गर्नको लागि चाहिँ जस्तो कि विराटनगरमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। दिउँसो चाहिँ अब बाल गोपाल प्रतियोगिता भनेर चाहिँ त्यो प्रतियोगिता नै गर्ने, सुन्दर खालको एउटा बालक जुन 8 वर्षसम्मको लागि चाहिँ पुरस्कृत गर्ने जस्ता कार्यक्रमहरू पनि गरेका छन्। यो कार्यक्रम किन आयोजना गरियो भन्दाखेरि चाहिँ यो बालककालदेखि नै कृष्णप्रतिको भावना विकास गर्न सकियो, त्यतापट्टि लाउन सकियो भनेदेखि चाहिँ उसले पछिसम्म पनि कृष्णप्रतिको आस्थालाई चाहिँ विकास गर्न सक्छ र यो जुन सत्य अहिंसा प्रति चाहिँ ऊ लाग्न सक्दैन र सत्यप्रति निष्ठावान हुन्छ र कर्मप्रति उसले विश्वास गर्छ र प्रेम भावलाई चाहिँ अगाडि बढाउँछ भनेर चाहिँ यो बाल गोपाल प्रतियोगिता लगायतका कार्यक्रमहरू आयोजना गरिएको भनेर चाहिँ यो यसका चाहिँ अगुवाहरू धार्मिक अग्रजहरूले चाहिँ जानु।
हुन्छ, म यता सुन्दरजीतर्फ आउन चाहन्छु। सुन्दरजी, कि श्रीकृष्ण लागि अघि महाप्रसादजीले भने झैँ सत्यको प्रतीकका रूपमा लिइन्छ, कर्मको प्रतीकका रूपमा लिइन्छ, शिक्षा ज्ञानको प्रतीकका रूपमा लिइन्छ। नयाँ पुस्ताले श्रीकृष्णका ती प्रेरणाहरूलाई कसरी लिएका छन्? आज त्यहाँको उपस्थिति नयाँ पुस्ताको जो धर्म संस्कारलाई मान्दछन् उनीहरूको उपस्थिति कस्तो रहेको छ, के बताइदिनुहोस् त।
विकासजी, पक्कै पनि श्रीकृष्णको जन्म मोहको रूपमा लिइन्छ। श्रीकृष्णको जन्म उहाँको प्रेरणादायी स्रोतको रूपमा पनि लिइन्छ। जसरी तपाईँले भन्नुभयो, कर्म गर फलको आशा नगर भने जस्तै अहिलेका युवा पुस्ताहरूमा कर्म गर फलको आशा नगर भन्ने जुन उपदेश छ त्यो उपदेश पालना गरेको पाइँदैन। किन भन्दाखेरि आजभोलिका युवा पुस्ताहरूलाई अहिले कर्म गर्ने, अहिले फलको आशा गरेका हुन्छन्। कतिपय सफल हुन्छन् र कतिपय असफल हुन्छन्। यो पाटन दरबार क्षेत्रको यो कृष्ण मन्दिर परिसरमा हेर्दाखेरि युवा पुस्ताहरूको पनि उल्लेख्य सहभागिता छन् यो कृष्ण मन्दिरको दर्शनको लागि। यसरी बिहानदेखि नै लामबाट भएर 2-3 घन्टा लाइन बसेर कृष्ण भगवानको दर्शन गर्नका निम्ति बिहानदेखि नै यहाँ भक्तजन र युवा पुस्ताहरूको उल्लेख्य उपस्थिति छ। मेरो अगाडि जुन मयुरको प्वाखहरू समेत बिक्री गरेको पाइन्छ। आज कृष्ण भगवानको प्रिय वस्तुको रूपमा लिइन्छ। जसरी बाँसुरी पनि बिक्रीको रूपमा रहेको छ। उहाँको मुरलीधर जुन नामाङ्करण पनि गरिएको छ उहाँलाई, उहाँको प्रिय बाँसुरी जसरी यो मयुरको प्वाखहरू बिक्रीको लागि राखेका छन्। भक्तजनहरूले पनि सोही मयुरको प्वाखहरू श्रीकृष्ण भगवानलाई चढाउनको लागि सबैले हात हातमा बोकेर दर्शनको लागि लामबट भएका छन्। यसै गरी आज 4 बजे राष्ट्र प्रमुख
सुन्दर, एकदमै अन्त्यमा कि आज पाटन मन्दिर जाँदै गर्नुभएका दर्शनार्थीहरूले कति समयभित्रमा दर्शन गर्न पाउनुहुन्छ, कतिको सहज ढङ्गबाट कति समयभित्रमा श्रीकृष्णको दर्शन गर्न पाउनुहुन्छ?
उहाँहरूको भनाइअनुसार 3 देखि 4 घन्टा लाग्ने रहेछ विकासजी। अहिले यो लाइन तपाईँ हेर्नुहुन्छ भने लाइनमै 2000 भन्दा बढी भक्तजनहरू लामबद्ध भएका छन्। 3 बजेदेखि लामबद्ध भएका उहाँहरूले 3 घन्टादेखि 4 घन्टा लगाएर दर्शन गरेर फर्किने गरेका छन्। विकासजी।
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद। महाप्रसाद खतिवडा राधाकृष्ण मन्दिरबाट भने यता ललितपुरको पाटन मन्दिरबाट सुन्दर शिल्पकार कृष्ण जन्माष्टमीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।